माननीय भौतिक पूर्वाधार मन्त्रीजीलाई म के भन्न चाहन्छु भने भौतिक पूर्वाधारको बजेट नेतामुखी भएको देखिन्छ, केही क्षेत्र र केही जिल्लाहरूमा सीमित देखिन्छ। तसर्थ भौतिक पूर्वाधारको बजेट पुनर्लेखन गरौँ माननीय मन्त्रीजी, यसरी भएन। र राष्ट्रिय योजना आयोगको कुरा गर्दाखेरि राष्ट्रिय योजना आयोगको अदूरदर्शी सोच र अपर्याप्त अन्वेषण अनुसन्धानको कमीको कारणले व्यवहारिक र देशमा संरचनागत स्ट्रक्चरल डेभलपमेन्ट भइरहेको छैन। जस्तै काठमाडौँमा मेट्रो मार्ग निर्माण गर्नुपर्ने हुन्छ अहिले र सञ्चालन गर्नुपर्ने अवस्था छ। यति धेरै जनसङ्ख्या, यति धेरै भिडभाड, यति धेरै जाम हुन्छ। त्यस्तो योजना नल्याएर हामीले सानातिना योजनाहरू दिएर जुन प्रदेश र स्थानीय तहले गर्नुपर्ने, तर हामीले यो सङ्घबाट जुन एउटा स्ट्रक्चरल रिफर्म गर्नुपर्ने एउटा देशकै निम्ति त्यस्तो योजना नल्याएर धेरै समस्याहरू सिर्जना भएको छ। र यो चाहिँ राष्ट्रिय योजना आयोगको आफ्नो जिम्मेवारीबाट विमुख भएर मन्त्रालयकै जस्तो योजना गर्नु भने यो एउटा कर्मकाण्डी काण्ड मात्रै हो। माननीय भौतिक मन्त्रीज्यूले सबैजना एकदम छुट्याए हजुर, एकदम छुट्याए।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
माननीय मन्त्रीज्यूले धेरै योजना आफ्नो क्षेत्रमा लग्नु भएको छ भनेर धेरैजनाले यहाँ कुरा उठाउनु भयो, म त उहाँलाई धन्यवाद दिन्छु। तर माननीय मन्त्रीज्यू, अहिले धनुषा जिल्ला र जनकपुरवासीहरूको आवश्यकता के हो, माग के हो, त्योतिर अलिकति ध्यान दिनु। त्यहाँको प्रमुख माग भनेको अहिले ढल निकास र लाम खुट्टेको व्यवस्थापन प्रमुख हो। यो दुईटा काम मात्रै तपाईँले गरिदिनुहोस्, तपाईँको वाह वाह हुन्छ। अन्तमा म के भन्न चाहन्छु भने सबैजनाले आफ्नो पार्टीको धारणा राख्नु भएको छ। हाम्रो पार्टीले जहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संसद बिनाको मन्त्रीमण्डल र हुइप बिनाको सदनात्मक व्यवस्था कायम गरौँ भनेर यस्ता समस्याहरूको निकास त्यहाँबाट सम्भव छ। धन्यवाद।